हेलो एभ्रिवान, नेपाल दूरसंचार कम्पनी लिमिटेड एनटिसीको सहायक स्तर तह 4 को लिखित परीक्षाको फर्स्ट पेपर सामान्य ज्ञान र संस्थागत ज्ञानको एमसीक्यू सेट 9 लिएर म उपस्थित भएको छु। ल सुरु गरौँ है त आजको 10 वटा महत्त्वपूर्ण प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, टेलिफोनको आविष्कार कसले गरेका हुन्? र यसको सही उत्तर हो option D, Alexander Graham Bell. उनले चाहिँ 1876 मा टेलिफोनको आविष्कार गरे। यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, 4G सेवालाई अर्को के नामले पनि चिनिन्छ? र यसको सही उत्तर हो अप्सन बी, एलटिई। एलटिई को full form long term evolution हो। यो मोबाइल कम्युनिकेसनको स्ट्यान्डर्ड हो। यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, जोडा मिलाउनुहोस्। एबिसिडीमा लस्कारे जेरोन्टालोजी, एपिकल्चर, डेमोग्राफी, ओरोलोजी दिएको छ भने अर्को साइडमा पहाड सम्बन्धी अध्ययन गर्ने विज्ञान, मौरी पालन सम्बन्धी विज्ञान, वृद्ध अवस्थाको बारेमा अध्ययन गर्ने विज्ञान र जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने विज्ञान। र यसको जोडा मिलाउने। अब जेरोन्टालोजी भनेको चाहिँ वृद्ध अवस्थाको बारेमा अध्ययन गर्ने विज्ञान हो। एपिकल्चर भनेको चाहिँ मौरी पालन सम्बन्धी विज्ञान हो। डेमोग्राफी भनेको जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने विज्ञान हो। ओरोलोजी भनेको चाहिँ पहाड सम्बन्धी अध्ययन गर्ने विज्ञान। जेरोन्टालोजी भनेको वृद्ध अवस्थाको, ए को 3 भयो है, ए को 3, बी को 2, सी को 4, सी को 4 र डी को 1 भयो भनेपछि सही उत्तर भयो अप्सन बी यसको सही उत्तर। यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, भारतमा उद्घाटन गरिएको राम मन्दिर कुन नदीको किनारमा अवस्थित छ? र यसको सही उत्तर हो अप्सन डी, सरयू। भारतको सरयू नदीको किनारमा बनाइएको राम मन्दिरको उद्घाटन चाहिँ सन् 2024 जनवरी 22 मा गरिएको थियो है। यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, सन् 2023 नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म कोपको 28औं सम्मेलन कुन देशमा आयोजना भएको थियो? र यसको सही उत्तर हो अप्सन डी, युएई। कोप 28 संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्मेलन हो। यो युएईमा आयोजना भएको थियो। प्रश्न नम्बर 6 मा रहेको छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले भएको हो? र यसको सही उत्तर हो विक्रम सम्वत 2079 पौष 17 गते। इङ्ग्लिस डेट चाहिँ जनवरी 1 2023। यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कको स्थापना विक्रम सम्वत 2013 वैशाख 14 मा भएको हो। अब यसको सही उत्तर भयो अप्सन ए। यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, तमु लोसार कुन जातिसँग सम्बन्धित छ? र यसको सही उत्तर हो अप्सन सी, गुरुङ जातिसँग सम्बन्धित छ। यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, भगवान शिवको धनुलाई के भनिन्छ? र यसको सही उत्तर हो अप्सन सी, पिनाक भनिन्छ। यसैगरी आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 10, सही जोडा मिलाउनुहोस्। गुगलको सन् 1998, यो चाहिँ सुरुवात सन् 1998 देखि गुगल सुरुवात भएको होइन गुगलको। जीमेल, यसैगरी जीमेलको चाहिँ 2004 देखि जीमेल होइन। जुम चाहिँ 2011, सन् 2011, टिकटक 2016। भनेपछि यसको सही उत्तर हुने भयो ए को 3, बी को 2, सी को 1 र डी को 4। अप्सन सी चाहिँ यसको सही उत्तर भयो है। आजलाई यति नै, बाँकी अर्को भिडियोमा। तबसम्मलाई बाई बाई।